आज कार्यक्रम घर घरमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण शिवकोटी। दर्शक महानुभावहरू नमस्कार। चैतको खडेरी महिना पनि सुरु भइसकेको छ। चैतको खडेरीसँगै आज हामी तपाईहरूलाई झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 का केही गाउँघरहरू देखाउन गइरहेका छौँ। गाउँघरमा फरक फरक डिजाइनका घरहरू फरक फरक निर्माण सामग्री प्रयोग गरेर बनाइएका छन्। गाउँघरमा यति बेला खेतबारीमा हरियो धानहरू रोपिएको छ। मकै गोड्ने बेला हुँदैछ भने केही मकैबारीमा मकैका बोटाहरूले जुङ्गा र सुत्ला चेपेका छन्। यो गाउँ हो झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा गाउँ, जुन गाउँ आज म तपाईलाई देखाउँदैछु। चैतको खडेरीसँगै बर्खायामको पानी नपरेको धेरै भइसकेको छ। गाउँघरमा पानी नपर्दा गाउँघरका बाटाघाटाहरू सुकेका छन् भने खेतबारीमा जमिनबाट उत्पादन भएको पानी मोटरको प्रयोग गरेर खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीले सिँचाइ गर्ने गरेका छन्। यो गाउँ झापा शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा नमुना गाउँ हो। यो गाउँमा विभिन्न डिजाइन र विभिन्न निर्माण सामग्री प्रयोग गरेर घरहरू बनाइएका छन्। घरको अगाडि केराका बोटहरू रोपिएका छन्। घर नजिकै मकैबारी र ज्यामिरका रुख बिरुवाहरू पनि फुल्न थालेका छन्। एउटा समुदायकी छोरीले कमाएको रुपियाँ पैसाबाट आफ्ना बाबाआमाको घर बनाउने काम यहाँ भइरहेको छ। हामी विशुद्ध समुदायको निर्माणमा लागेका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने युट्युबको लोगोमा गएर सताक्षी दर्शनको बेल आइकनलाई अन गरिदिनु हुन र अल गरिदिनु हुन र भिडियो आफ्ना साथीभाइ इष्टमित्र सबैलाई सेयर गरेर जानकारी गराइदिनु हुन आज कार्यक्रम घर घरमा अनुरोध गर्न चाहन्छौँ। यो गाउँको दक्षिणतर्फ एउटा मन्दिर पनि रहेको छ। यो मन्दिर निर्माणका लागि झापा क्षेत्र नम्बर 4 का माननीय सांसद एलपी सामा लिम्बूले आर्थिक सहयोग संसद विकास कोषको बजेटबाट वितरण गर्नुभएको छ। संसद विकास कोषबाट छुट्याइएको बजेटबाट माङ्गिम मन्दिर शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को मन्दिरको निर्माण गरिएको छ। मन्दिरको दक्षिणतर्फ एउटा खरे खोलो रहेको छ, जुन खोलाको नाम डुनामारी खोलो हो। डुनामारी खोलाबाट पूर्वतर्फ माङ्गिम मन्दिरको गेटको निर्माण गरिएको छ। यो गेटको निर्माणका लागि इँटा, बालुवा, सिमेन्ट, रड र बिजुलीका बत्तीहरू साथै तालिम प्राप्त मिस्त्रीहरूले डिजाइनका वालहरू निर्माण गरेका छन्। यहाँ देखिएका धुपी जातका बिरुवाहरू माङ्गिम मन्दिर परिषदको हो। आज कार्यक्रम घर घरमा तपाईँलाई म जानकारी गराइरहेको छु। झापा शिवसताक्षी नगरपालिका डुनामारी झापा। माननीय सांसद एलपी सामा लिम्बूको सांसद विकास कोषबाट 2076-70 को रकम 15 लाख रुपियाँ बजेट विनियोजन भई माङ्गिम मन्दिरको पूर्व र दक्षिणतर्फको पक्की घेराबारा समुद्घाटन माननीय एलपी सामा लिम्बूले आज मिति 2078 साल वैशाख 12 गते आइतबारका दिन सुसम्पन्न गर्नुभएको छ। दर्शकबिनहरू, आजको कार्यक्रम घर घर तपाईलाई कस्तो लागिरहेको छ? यो कार्यक्रमले तपाईँका विशुद्ध समुदायमा धार्मिक तथा सांस्कृतिक मठ मन्दिर, विभिन्न संस्कृतिहरूको विभिन्न निर्माण सामग्रीहरूको प्रयोग गरेर निर्माण गरिएको यो माङ्गिम मन्दिरको बारेमा तपाईलाई जानकारी गराइरहेको छु। सबैजनाले हेर्नुहोला, किराँत माङ्गिम मन्दिरको स्थापना विक्रमसम्म 2062 साल जेठ 25 गते भएको हो। यहाँ राष्ट्रिय झन्डा, त्यसरी लिम्बू समुदायको झन्डा पनि गाडिएको छ। गेटका उत्तर र दक्षिण दुवैतर्फ झन्डाहरू गाडिएको छ र गेटको मध्य भागमा दुई किसिमका झन्डाहरू गाडिएका छन्। गेटको अगाडि एउटा सानो कुलो रहेको छ जसलाई नाली भनिन्छ।
नालीमा फुलहरू यसरी फुलेको देख्न सक्नुहुन्छ। आज कार्यक्रम घर घरमा आज हरेक घरहरूका जस्ता पाताहरू खिया लाग्दै गएका छन्। यो देखिएको घर झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 को एउटा घर हो। यो बाटोको पूर्वतर्फ यहाँका स्थानीय किसान दाजुभाइ दिदीबहिनीले खेतबारीमा नगदे बालीको रूपमा मकै खेती गर्दै आउनुभएको छ। यो खेतबारीमा हरेक वर्ष मकै, धान, आलु, तोरी, फापर लगायतका अन्नहरू लगाउने गरिन्छ। खेतबारीको अगाडिपट्टि बाटो रहेको छ। बाटोको अगाडि केरा जातका बिरुवाहरू रोपिएका छन् भने केराका बोटहरू पसाइरहेको देख्न सक्नुहुन्छ। आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? आज कार्यक्रम घर घरमा झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का वयोवृद्ध बाजेसँग गरिएको अन्तरङ्ग कुराकानी पनि हामी कार्यक्रम घर घरमा तपाईँलाई देखाउनेछौँ। यो बाटोको प्रयोग गरेर हामी झापाको शिवस्ताक्षी नगरपालिकाको मुख्य राजमार्ग महेन्द्र राजमार्ग पुग्न सक्छौँ। दर्शकवृन्द, ढिलो नगरिकन आज कार्यक्रम घर घरमा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 का वयोवृद्ध बाजेसँग गरिएको अन्तरङ्ग कुराकानी आज कार्यक्रममा घर घरमा देखाउनेछु। र तपाईँहरूले पनि हाम्रो च्यानलमा भिडियोलाई आफ्ना इष्टमित्र साथीभाइहरूलाई बढीभन्दा बढी सेयर गरिदिनुहोला र च्यानलमा एक लाइक पनि अवश्य गर्नुहोला। तपाईँले गर्नुभएको सेयरले तपाईँका आफन्त इष्टमित्र साथीभाइलाई जानकारी हुन्छ र अझै टाढासम्म पुर्याउन उहाँहरूले पनि हाम्रो च्यानलमा सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्नुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन माङ्गे मन्दिर दर्शनतर्फ विगत लामो समयदेखि पसल सञ्चालन गर्दै आउनुभएका दारी पालेका बाजेसँग गरिएको कुराकानी आज कार्यक्रम घर घरमा देखाउनेछु। बाजेले यहाँ खुट्टामा बाँध्नु भएको छ, के बाँध्नु भएको छ? बाजे दारी मिलाउँदै हुनुहुन्छ। आज कार्यक्रम घर घरमा बाजेसँग गरेको अन्तरङ्ग रोचक कुराकानी हामी उहाँसँग कुराकानीलाई आज कार्यक्रम घर घरमा देखाउनेछौँ। बाजे सेवारो, सन्चै हुनुहुन्छ?
सेवारो। सन्चै हुन्छ।
तपाईँलाई आज कार्यक्रम घर घरमा हार्दिक स्वागत गर्न चाहन्छु।
भनौँ।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम
हजुर,
त सुहाउँदो त छैन, तर अब मान्छेले भनेको मेरो नाम चाहिँ धर्मराज शेर्मा भन्छ, लिम्बू पनि।
होइन, तपाईँको काम राम्रो छ नि त। कति वर्ष पुग्नुभयो बाजे? 80 वर्ष पुग्नुभयो।
80 वर्ष।
तपाईँ यो ठाउँमा आउनुभएको चाहिँ कति वर्ष भयो?
म 2024 सालदेखि आएको।
2024 सालमा तपाईँ आउँदा यो ठाउँ कस्तो थियो ट्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
यो सबै जङ्गल मुलुक थियो, के यस्तो बारी थिएन, पशु पन्छीहरू थियो, जङ्गली जनावरहरू।
हजुर,
अब सखुवा ठुलो साइज एक साइज थियो, सानो साइज मसिनो साइज एक साइज थियो। तर भावी त फेरि यस्तै हो। यो जुन दिन हामीले 24 साल राजमार्ग, महेन्द्र राजमार्ग, भारतीय संहिता राजमार्ग खोलेको थियो,
त्यो महेन्द्र राजमार्ग खोलिएको त्यति बेला कतिको चौडाइ रहेको थियो, कति फुट रहेको थियो यसको चौडाइ चाहिँ के देख्नुभयो?
त्यतिखेर चौडाइ चाहिँ अन्दाजी मेरो नापिन अन्दाजी चाहिँ 100 फुटे थियो।
अनि तपाईँ पहाड कुन ठाउँबाट आउनुभएको?
100 फडानी चाहिँ फडानी र माटो नाला गरी 130 फिट जस्तो बुझेँ मैले।
त्यति बेला श्री 5 बडा महाराज धिराज जुन महेन्द्र राजाले यो बाटोलाई 100 भन्दा बढी लामो चौडाइको फुटमा छुट्याउनु भएको थियो।
महेन्द्र थियो, छुट्याएको थियो नालासहित। अब रोड पिच रोड चाहिँ 30 फिट मात्रै रह्यो।
अनि अहिले तपाईँ यहाँ हुनुहुन्छ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8मा। तपाईँ पहाडको कुन ठाउँबाट आउनुभएको थियो?
पाँच थर वलने वार्ड नाम 2।
अनि केमा आउनुभयो? सवारी साधनको व्यवस्था थियो कि थिएन? कसरी आउनुभयो?
त्यतिखेर साधन मैले देखेका थिइनँ कुनै कुनै पैदल खुट्टाले हिँडेरै।
अनि केमा आउनुभयो? हिँडेर आउनुभयो? कतिजना आउनुभएको पहाडबाट?
पहाडबाट पहिले 24 सालमा बुवा आयो, 25 सालमा म आएँ।
अनि त्यति बेला तपाईँ आउँदा बिहे गर्नुभएको थिएन?
बिहे गरेको
ए, बज्यू पनि सँगै लिएर आउनुभयो?
एक दुई वर्ष पछाडि ल्याइयो।
ए, अनि त्यति बेला विद्यालय थियो कि थिएन? पहाडमा कसरी दिनचर्या बितिरहेको थियो स्थानीयहरूको त्यति बेलाको समयमा?
विद्यालय हाम्रोमा 2011 सालमा मात्रै स्थापना भयो।
हजुर। अनि त्यति बेलाको शिक्षा कसरी सिकाइन्थ्यो?
त्यतिखेर कपडी क, खरायो ख, गैगौटा ख भनेर सिकाउँथ्यो।
लेख्ने कापी र मसी थिएन।
थिएन पाटी ठुलो ठुलो आँगनमा यसो बोर्ड राखेर त ढुङ्गे खरीले लेखेर लेख्थे
अनि त्यो कालो पाटीमा कि काठको पाटीमा?
काठको पाटीमा।
अनि त्यति बेलाको शिक्षा र अहिलेको शिक्षा धेरै परिवर्तन भएको छ। अनि ती दिनहरू सम्झेर पहाड जान कतिको मन लाग्छ यति बेला?
अब जुग समयअनुसार
अनि तपाईँ
पहिले त्यो पहाडी मुलुकमा कुनै डाँडा खरी त नखत थिएन। अब अहिले पहाड सुनको टुक्रा भएको छ।
अनि पहाडदेखि कति दिनमा हिँडेर आइपुग्नु भयो?
किनभने किन पहाडदेखि हाम्रो त नजिकै पर्छ, तिन दिनमा आइपुगिहालिन्छ।
भनेपछि पहाड सुनको टुक्रा भएको छ यति बेला।
यतिखेर सुनको टुक्रा भएको छ।
कसरी?
किनभने त्यो ढुङ्गा पहरा पनि बिक्छ, ढुङ्गा वाल लगाउने लान्छन्। अब फेरि उता सेपियानी कोही सेपियानी ठाउँमा यो अलैँचीले भरियो भराभर छ।
विकास र परिवर्तनले हो।
पाखाभित्ता चाहिँ अलि पानी नभएकोमा अम्लिसोले ढाकिया छ। अरू के नपुगेको ठाउँमा सल्लाहको बोट त्यसको बोटले ढाकिया छ। त्यो सबै नखत हुन्छ,
हजुर। अनि तपाईँहरूको पहाडमा जग्गा, पहिलेको जग्गा अझै छ?
छँदैछ।
कसले कमाउनुहुन्छ?
अहिले यस्तै दाजुभाइहरूले दिइराखेर आएको छौँ।
अनि त्यो जग्गाको मालपोत धनी पूर्जा चाहिँ कसको नाममा रहेको छ?
मेरो बुवाको पदम सिंहको नाममा छ,
अनि अहिले तपाईँको नाममा नामसारी गर्नुभएको छैन?
नामसारी गरेका छैनौँ।
किन नगर्नुभएको यत्तिका धेरै वर्षसम्म?
हामी दुई भाइ छोरा छौँ, चार भाइमा दुई भाइ छौँ। कोही अल्पायु भयो, हामी दुई भाइ छौँ। त्यो हामी दाजुभाइ नमिलेर
अनि तपाईँको छोराहरूलाई त्यो अंश अब कसरी बाँड्नुहुन्छ? पहाडमा जग्गा प्रशस्तै छ, कति छ बाजे, कति छ अन्दाजी, कति रोपनी, कति कट्ठा बिघा के छ?
अब उहिलेनीसँग अब धनी पूर्जामा आएको हो। धनी पूर्जामा आएको चाहिँ 45 रोपनी। अब उहिले 45,
45 रोपनीको कति बिघा हुन्छ?
त्यसको अघि यहाँको अन्दाजीले गर्न त्यो माथि 13 रोपनीको एक बिघा, यहाँ एक बिघा हुन्छ।
45 रोपनीको एक बिघा हुन्छ।
एक बिघा होइन, 13 रोपनीको एक बिघा हुन्छ।
13 तिया 39, 3 बिघाभन्दा बढी छ।
3 बिघाभन्दा बढी छ। तर पहिला उहिलेनीसँग त 200 300 रोपनी पुग्छ होला।
अनि ती दिनहरू सम्झेर पहाडबाट हिँडेको याद कतिको आउँछ? हातखुट्टा कतिको दुखे पहाडबाट हिँडेर आउँदा कति दिनमा आइपुग्नु भयो?
सजिलै थियो त्यतिखेर। के हामी बगेको पानी खान्थ्यौँ, धाराको पानी खान्थ्यौँ।
हजुर।
अब
जनसङ्ख्या थोरै थियो,
फलफुल अर्ग्यानिक खान्थ्यौँ, बोटेमा टिपेर खान्थ्यौँ। कोही मल यसो रासायनिक मलको चलन थिएन, सुनेको पनि थिएन। गाईबस्तुको मलले
स्वच्छ हावापानी, थोरै जनसङ्ख्या, पानी पनि राम्रो थियो।
हावा पानी फलफुल इत्यादि।
अहिले ती सबै सम्झेर सबै विषादी आयो। मान्छे अल्छी हुन थाले, गाईबस्तु पाल्न छोडे, भैँसी राँगाहरू पाल्न छाडे, जनताका छोराहरू विदेश पलायन हुन थाले। कस्तो लाग्छ जिन्दगी?
यो समय सापेक्ष छ। समयले वातावरण त्यो ल्यायो। पहिले अब पल्टन थिएन, पल्टन नहुँदाखेरि पछिबाट पल्टन खोल्यो।
पल्टनको भर्ती त एकदमै जोखिम होइन, एकदमै दुखी काम होइन तालिमको लागि?
तालिमको लागि हाम्रो बुवाहरू त के क्रस नगरी चोरेर गोठबाट युवाहरू चोरेर लान्थ्यो कि
कसैले रोक्न सकेन त्यति बेला
कसैले त्यहाँ कोही छानी छानी गरेर कोही
होइन? त्यसरी चोरी गर्न चाहिँ को आउँथे?
त्यतिखेर जुन गल्लावाला छ उसैले
हजुर, गलावाला भन्नाले जनता जान्न चाहन्छन्, बुझ्नु पर्यो जनताले कस्ता मान्छे थिए।
गल्लावाला भने त्यो जुन अब त्यो गभर्मेन्टसँग अब त्यहाँबाट जनता यति चाहियो,
सरकारसँग माग गर्थे।
फौजी यति चाहियो भनेर उसले जान्दाखेरि उसले कति खान्थ्यो। अब उसले फकाउनु पर्ने होइन, चोरेर लान्थ्यो, गोठकोटमैबाट युवाहरू फकाएर लान्थे।
ए, त्यो त अलिकति अन्याय भएन र? कुन कुन देशमा लान्थ्यो त्यसरी?
त्यतिखेर अमेरिका भएको थिएन, भारतमै इन्डिया गएको थियो।
हजुर हजुर हजुर। कुन कुन देशमा लान्थे नेपालीहरू त्यसरी?
हाम्रो मूलको पहिलो प्रदेश त भारतको हो।
तपाईँलाई के जानकारी छ? हजुर।
कोही पल्टन जाने पल्टन गयो, कोही अब व्यापारी गयो, अब त्यो भारतमै गयो। अब त्यस्तै मजदुरी गर्नु जाने पनि त्यतै गयो। त्यस्तै
तपाईँ चाहिँ जानु भएन पल्टन?
म चाहिँ दाजु बिच छुट्यो, एउटा दाजु मरिगयो, अनि घरको रुँगालो आफै परियो।
हजुर। तपाईँ दाजुभाइहरू जम्मा कतिजना, दिदीबहिनीहरू कतिजना?
दिदीबहिनी तिनजना, चारजना छ, दाजुभाइ चारजना।
अहिले कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
अहिले दुई भाइ मात्रै छौँ,
अनि दिदीबहिनीहरू सकियो।
सक्यो।
अनि दुई दाजुभाइका सन्तान चाहिँ कति हुनुभयो?
दुई दाजुभाइको दाजुको सन्तान अहिले नाति प्रनाति पुगेछ, हामी पनि प्रनातिमा पुगेछौँ। दाजुको सन्तान 47 पुगेछ, मेरो सन्तान 18 पुगेछ।
अनि त्यति बेलाका दिनहरू सम्झेर, त्यति बेलाका दुःखहरू सम्झेर यति बेला चाहिँ कस्तो लाग्छ?
होइन, यतिखेर त्यो दिनको लागि त्यही राम्रो थियो, यो दिनको लागि यही राम्रो छ।
त्यति बेला पहाडदेखि हिँडेर आउनुभयो, अहिले खुट्टा दुख्छन्।
रमाइलो थियो।
रमाइलो थियो, थोरै जनसङ्ख्या थियो, हावापानी स्वच्छ थियो, थोरै जनता थिए, अहिले विषादी भयो।
यसो मैले जिम्माकालमा कोही अब गल्ती कमजोरी भएर के अब त्यहाँ के भने अलिक उजुरी पजुरी परेर त्यो मिलाउनु पर्नेमा जिम्माको अमालमा जिम्मा भएर
ठिक छ बाजे, तपाईँसँग कुराकानी गरेँ मैले, ठिक छ।
त्यही दिनभरि मिलाएर तिनीहरूको
अनि यो ठाउँमा पसल गर्नुभएको चाहिँ कति वर्ष भयो?
त्यो सम्झाइ बुझाइ गरेर भरे बुढापाकाले सभासद भन्थ्यो, 5 रुपियाँको जाँड खान्थ्यो, त्यति नै हो।
अनि यति बेला सुन, अब फेरि तपाईँ पहिले पहाडदेखि आउनुभएको ठाउँमा हिँडेर जान सक्नुहुन्छ?
पैसाको कुरो थिएन त्यतिखेर। म
अब जानु पऱ्यो भने कति दिनमा पुग्नुहुन्छ? के लाग्छ, कस्तो लाग्छ? जाँगर कतिको छ, कतिको हिम्मत छ
अहिले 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 हिँडेर चाहिँ अहिले एक दिनमा आइपुग्थ्यौँ पैदल, खाली खाली है, खाली खुट्टाले, खाली खुट्टा एक दिनमा आइपुग्थ्यौँ।
एक दिनमा? अनि पैताला कति दुख्थ्यो चप्पल नलाई हिँड्दाखेरि?
है, जुत्ताको चलन थिएन त्यतिखेर, जुत्ताको चलन थिएन, खुट्टा दुख्दैन थियो।
हजुर। अनि आजभोलि कति वर्ष पुग्नुभयो?
अहिले म 2 साल हो
त्यसो भए 79 वर्ष पुग्नुभयो। अनि यी खुट्टामा मोटा मोटा जुरब लाउनु भएको छ, यो किन लाउनु भएको यसरी?
79। यो अलिकति रोग छ, यो मेरो खुट्टा चिसो हुन्छ, दुख्दैन पनि, चिसो मात्रै हुन्छ, अनि बाँधेको तातो बनाएको।
दुख्छ? हजुर, तातो बनाउन। अनि दारी काट्नु भएको छैन, दारी कति वर्षदेखि पालिरहनु भएको छ?
दारी पालेको मेरो प्रतिज्ञा छ।
मासुहरू खानुहुन्न, सत्याङ्ग हुनुहुन्छ। नजिकै मन्दिर पनि रहेको छ। तपाईँ आउँदा यहाँ मन्दिरको स्थापना भएको थियो कि थिएन?
अब त्यो सिलसिलामा त्यो तपाईँले मिडियाले सोधिहाल्नुभयो, यो मिडियाको नाम के हो?
सताक्षी दर्शन युट्युबमा भिडियो आउनेछ भरे।
सताक्षी दर्शन युट्युबमा मैले भन्नुपर्दाखेरि म 33 सालमा किराँत धर्ममा प्रवेश गरेको।
हजुर
हुँदै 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 गर्दा गर्दा म एक्लो एउटा जीवन मात्रै हो, म एउटा हो।
हजुर।
यो झापा जिल्लामा म एउटा मात्रै थियो।
यो धर्मको बारेमा मान्छेले व्यङ्ग्य प्रहार गर्ने गर्दछन्। कुनै ठाउँमा घटना गयो धर्मको विरुद्धमा बोल्ने गर्छन्। त्यस्ता तुच्छ शब्दहरू लेख्ने सामाजिक सञ्जालमा त्यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, जसले एउटाले गल्ती गरेको छ अर्को धर्ममाथि प्रहार गरेर लेख्ने गर्दछन्?
होइन, त्यो लेख्छन्। अब
त्यो पनि गलत हो नि त।
उसको लागि चाहिँ विरोध लेखेको होला, तर जुनसुकै त्यो चेतावनी हो, त्यो चेतावनी, त्यो प्रतिकार,
जस्तै एउटाले गल्ती गर्छ, जस्तै हिन्दू धर्मको मान्छेले गल्ती गर्छ, क्रिस्चियन धर्मको मान्छेलाई लेखी व्यङ्ग्य प्रहार गरेका हुन्छ। यस्तो पनि हामीले सामाजिक सञ्जालमा पाएका छौँ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चेतावनी हो।
जुनसुकै राजनीति हो, त्यो नीति हो, जुनसुकैमा त्यो बिना आगो
धुवाँ आउँदैन।
औजारले पानी लाग्दैन। त्यो आगो हो कि त्यो चेतावनी हो। त्यसले अब सबै राम्रै राम्रै भनौँ भने त्यो हौसिन्छ, फल लाग्दैन।
ठिक छ, ठिक छ। तपाईँसँग कुराकानी गरेर रमाइलो भइरहेछ। अनि तपाईँ आउँदा यहाँ त्यति बेला धान कुटाउने ठाउँ कहाँ थियो, बिरामी हुँदा अस्पताल कहाँ थियो, खानेपानीको व्यवस्था के थियो, के के देख्नुभयो यति बेला ट्याक्कै भनिदिनुहोस् त, जनता जान्न चाहन्छन्।
त्यतिखेर थिएन, त्यतिखेर 24-25 सालमा थिएन। यहाँ भद्रपुरमा पनि थिएन, पहिले भद्रपुर हो, थिएन। घोपा क्याम्प पछि आएको हो, त्यो पनि थिएन।
घोपा क्याम्पमा चाहिँ कति सालमा?
त्यो घोपा क्याम्प त 25, 26, 27 सालमा मात्रै बसेको हो।
अनि आजभोलि ती दिनहरू सम्झेर पहिलेका समस्या सम्झेर अहिले धेरै विकास भएको छ।
अनि त्यहाँ 26-27 सालमा मात्रै घोपा क्याम्प बसेको हो। त्यहाँदेखि उता अस्पताल थिएन केही, यहाँ दमकमा थिएन। दमक त त्यो सबै सिरुवारी थियो, आँखारी थियो।
त्यो नगरपालिका भएको ठाउँ कस्तो थियो त्यति बेला?
अब नगरपालिका भएको ठाउँमा आँक र बैर थियो मात्रै, आँक र बैर काँस मात्रै थियो।
ए ठिक छ बाजे, तपाईँसँग कुराकानी गर्दा धेरै खुसी लाग्यो। तपाईँ त्यति बेला आउँदा चाहिँ यो क्षेत्रमा घरहरू कति थिए, जनसङ्ख्या कति थियो, तपाईँले के देख्नुभयो?
यहाँ यो एक नम्बरमा 87 एक नम्बर, यो अहिलेको 8 हो।
8 नम्बर।
8मा यो टोल डोडामारी टोलमा त्यस्तै 22 घर मात्रै थियो।
अनि घरहरू कतिको थिए?
घर त सानो फुर्सको सेउलाको घर हो, पसल थिएन, केही नै थिएन, पसल थिएन, केही पनि थिएन।
अनि पसल थियो कि थिएन? अनि सामान किन्नहरू कहाँ जानुहुन्थ्यो? धेरै दुःख थियो होला होइन?
धेरै दुःख, पहाडबाट जति बोक्यो त्यही हो।
अनि धान चामल त पिस्नै पर्यो, कसरी जीवन गुजारा कसरी चल्थ्यो त्यति बेला?
त्यतिखेर अब के अरे कन्ट्याक्ट थिएन, जिनारी थिएन। यहाँबाट चामल किन्नु जाँदाखेरि हामी तल पाँचगाछी जानु पर्थ्यो।
बाजेसँग आजको कार्यक्रम घर घरमा कुराकानी गर्दा धेरै खुसी लागेको छ। आगामी अङ्कका अन्य कार्यक्रममा हामी बाजेसँग कुराकानी गर्छौँ। र तपाईँ आउँदा यहाँनिर खोला थियो कि थिएन? यो अहिले खोला रहेको छ यो मन्दिरको पछाडि, त्यति बेला खोला थियो कि थिएन 2025 सालमा?
नामै यो डुडामारी खोला हो, होली थियो, गहिरो गहिरो होली थियो।
होली थियो।
यो पछि 27-28 सालमा बाँध थुनेको मात्रै हो।
केही वर्ष अगाडि मात्रै नगरपालिकाले दिएको बजेटबाट बाँधलाई खन्ने काम गरियो है, जुन खोलाको माटो ल्याएर खेतलाई उचाइ बनाउने काम गरियो, जसले गर्दा बाँध फुट्यो।
खन्ने काम गर्यो। हजुर,
मान्छेले अलिकति नसोचिकन, मान्छेले पछाडि हुन सक्ने बाधा अडचन र समस्या नसोचिकन यस्तो काम गरिरहेछन्। त्यस्ता मानिसहरूलाई तपाईँ एकजना ज्येष्ठ नागरिक हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, अब त्यो उहाँको लागि राम्रै गरेको हो, तर हाम्रो देखाइमा नराम्रो हो। जुनसुकैमा आफूले भनेको गरेको भए जस्तो हुँदैन भने नराम्रो हुन्छ। उसको लागि राम्रै गर्नु खोजेको हो।
कुनै एक समय यो बाँधमा माछा पनि मार्ने गर्थे मान्छेले, अहिले माछा छन् कि छैनन्?
अहिले भर्खर थुनेर यहाँ पानी जम्न लागेको छ, अब होला।
के लाग्छ तपाईँलाई, कति बजेट आएको थियो होला यो खोलाको निर्माणका लागि?
यो अहिले यसबारे चाहिँ 10 आएको थियो।
10 लाख। राम्रैसँग काम गरे जसले गर्दा बाँध भत्कियो।
भत्क्यो।
के भन्न चाहनुहुन्छ? त्यति बेला लाखौँ दर्शकवृन्दले यो भिडियो हेर्नुहुनेछ, सामाजिक सञ्जालमा पनि हामी सेयर गर्नेछौँ र जतिजनाले हेर्नुहुन्छ सबैले सेयर गरिदिनु होला, एक लाइक अवश्य गर्नुहोला।
त्यो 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 हामी काम गर्नेहरूको कमजोरी हो। काम गर्नेले अब ठेक्का लिन्छन्, काम गर्नेले, हामीले गर्नुपर्ने हुँदैन, मैले गर्ने कुरो हुँदैन।
हजुर, जहाँ काम गर्ने एउटा मान्छेले पैसै दिएन भन्ने गुनासो पनि गरिरहेको थियो मसँग।
पैसा अब त्यो उसले मजदुरले पाएन होला, ठेक्कादारले त पैसा खायो। पैसाले अब इन्जिनियर बन्छ, बसी बसी पैसा खान्छ, पैसा माथिबाट निकासा हुन्छ भने त्रिभागी हुन्छ।
हवस् त बाजे,
त्रिभागीमा जिल्लामा काट्छ, माथिबाट राज्यबाट निकासा भएको त्रिभागीमा एक भागी मात्रै यहाँ आइपुग्छ।
आज कार्यक्रम घर घरमा आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। भरे युट्युबमा भिडियो हेर्नुहोला।
हाम्रो नारायण भाइलाई यो 87 मिडियामा दिनुभएको मलाई पनि अति खुसी लाग्यो। अघि
हजुर,
बोल्नु पाउँदाखेरि धेरै धेरै धन्यवाद। तपाईँलाई शुभ यात्री छ र सधैँ सफलता होस्, सफलताको कामना होस् तपाईँले पनि।
दर्शक महानुभाव, म कुराकानी गरिरहेको थिएँ झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 1 गाउँ, जुन गाउँमा 2024-25 सालतिर पाँचथरबाट झापा हिँडेर आउनुभएका वयोवृद्ध हजुरबासँग गरेको अन्तरङ्ग कुराकानी आजको कार्यक्रम घर घरमा। अबको यस समय तपाईँ दक्षिणतर्फ लिएर जानेछु, जहाँ इमानसिंह चोकसम्मका गाउँघरका घरहरूको अवस्था के छ कार्यक्रममा तपाईँलाई देखाउने छु। यहाँ बाटो नजिकै लारीका बोटहरू यति बेला फुलेको अवस्थामा रहेको छ। यहाँ खोलाको माटो निकालिएर खेतको गरालाई सम्याउने काम भएको छ। खेतको उचाइ बढाइएको छ। राज्य सरकारबाट प्राप्त भएको 10 लाखले के कति काम भयो आगामी अङ्कमा हामी देखाउनेछौँ। तर यति बेला भने हामी शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 इमानसिंह चोक जाने गाउँको बाटो छेउछाउ निर्माण गरेका घरहरू जस्ताको त्यस्तै देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, आज कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? हामी विशुद्ध समुदायको निर्माणका लागि आज घर घर कार्यक्रम निर्माण गरिरहेका छौँ, उत्पादन गरिरहेका छौँ। यो गाउँ हो झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 इमानसिंह चोक जाने बाटो। इमानसिंह चोक जाने बाटो नजिकै एउटा रातामे टाँकी जातको फुल लटरम्म फुलेको छ, जसले गर्दा समुदायका ढोकाहरू अझै सुगन्धित हुन सकुन्। वसन्त ऋतुको समय पनि नजिक आइरहेको छ। ठुला बडादेखि ससाना रुख बिरुवाले आफ्ना पहिलेका पातहरू झारिसकेका छन् पृथ्वीको गुरुत्वाकर्षण बलका कारणले भने यहाँ टाँकी लटरम्म फुलेको छ। आजको कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? हामी विशुद्ध समुदायका हरेक परिवारका नानी बाबुहरूले उच्च शिक्षाको व्यवस्था मिलाउन हरेक परिवार र हरेक स्थानीय क्षेत्रका शिक्षा प्रमुखहरूसँग पनि अपिल गर्न चाहन्छौँ। कार्यक्रम घर घरमा झापा शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 इमानसिंह चोक जाने गाउँको बाटो र घरै नजिकैका बाटाहरू र घरको अवस्था पनि आज कार्यक्रममा देखाइरहेको छु। गाउँघर नजिकै बाटैकै छेउमा मकैबारीहरूमा धान चामल आइरहेको अवस्था रहेको छ। केही खेतबारीमा मकैका घोगाहरूमा सुत्ला र घोगा चेप्ने काम मकैका बोटहरूले मल, पानी र मेहनतबाट सम्पन्न भएको छ भने गाउँघरमा विभिन्न डिजाइन र आकृतिमा घरहरूको निर्माण गरिएको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ? हामी हरेक समुदायका ढोकाहरू बलियो बनाउनका लागि निर्माण सामग्री, कच्चा पदार्थ दह्रोसँग प्रयोग गर्न पनि आवश्यक रहेको छ। मापदण्ड र गुणस्तर नपुर्याइकन सडकको निर्माण गर्दा सडक भत्किएको छ। यो भत्किएको सडक इमानसिंह चोक जाने शिवस्ताक्षी 8 को हो। यसतर्फ राज्यका सत्ताको कुर्सीमा राज्यको अधिकारलाई प्रयोग गर्ने निकायहरूको नजर र आँखाहरू पुग्न सकिरहेको छैन भने आज कार्यक्रम घर घरले देखाउनेछ। सबैजनाले हेर्नुहोला, भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। इमानसिंह चोक जाने बाटो शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 8 मा पर्दछ। नेपालका गाउँघरका बाटाघाटाहरू रेल कुद्ने जस्तो घुमाउरो डिजाइनको रहेको छ। यो बाटो भत्कँदै गएको करिब 3 वर्ष भइसक्यो। शिवस्ताक्षी नगरपालिकाको योजना आयोगका सम्बन्धित व्यक्तिहरूको यसतर्फ नजर पिटिक्कै देख्न सकेको छैन। बाटो के कारणले भत्कियो जनता जान्न चाहन्छन्। बाटो निर्माण सामग्री गुणस्तरहीन र कमसर प्रयोग गरेको कारणले भत्किएको हुन सक्ने यहाँका स्थानीयको गुनासो छ। देशमा स्थानीय सरकार गठन भए पनि सिंहदरबारको नारा आज व्यवहारमा परिवर्तन हुन नसकिरहेको यहाँका स्थानीयको दुखेसो रहेको छ। गाउँघरका बाटाघाटाहरू भत्कँदै जानु, राज्य र सम्बन्धित निकाय मुखदर्शक भएर बस्नु एकादेशको कथा जस्तै विकास आयोजनाका गतिविधिहरू आज चिच्याइरहेको भयावह अवस्था रहेको छ। यसतर्फ पनि शिवस्ताक्षी नगरपालिका योजना आयोगको यसतर्फ नजर लगाउने हो कि विकास बजेट र जनताका समस्यालाई हामी अहोरात्र हाम्रो च्यानल मार्फत देखाइरहेका छौँ। शिवसताक्षी नगरपालिकालाई हाम्रो सुझाव रहेको छ, बाटो भत्कियो के कारणले? गुणस्तर र कमसलयुक्त सामानको प्रयोग गरेका कारणले होइन भने बाटो भत्काउनुको कारण जनतालाई जानकारी गराउनुहोस्। बाटो भत्किएकै हो, जनता समस्यामा, सरकार कुर्सीमा। कतिन्जेल टुलु टुलु हेरिरहने तपाईँहरूका आँखाहरूले, ती आँखाहरूलाई पनि सुरक्षा गर्नका लागि तपाईँले आँखामा चस्माको प्रयोग गर्न आवश्यक रहेको छ। आज कार्यक्रम घर घर कस्तो लागिरहेको छ दर्शकबिनहरू? यो घर घर हरेक समुदायका घरै अगाडिका बाटाघाटाहरू भत्किन जानुको एउटै कारण गुणस्तरीय र कमसल सामानको प्रयोग नभएका कारणले, गुणस्तरीय र कमसल सामानको प्रयोग भएका कारणले या निर्माण सामग्री कमजोर प्रयोग गरेका कारणले गाउँघरकै अगाडिका बाटाघाटाहरू भत्किएको यहाँका हरेक स्थानीयहरू बताउने गर्छन्। आज कार्यक्रम घर घर यहाँ हेर्न सक्नुहुन्छ, घर घर नजिकै एउटा बाटो रहेको छ। यो बाटो भत्कँदै गएको पनि 3 वर्ष भइसक्यो। शिवसताक्षी नगरपालिकाको योजना आयोगको आँखा हाम्रो कार्यक्रमले देखाइदिनेछ। सबैजनाले हेर्नुहोला, गाउँघरका बाटाघाटाहरू भत्कँदै गइरहेको छ भने गाउँघर नजिकै लिची पनि लटरम्म फुलेको छ। फुलिरहेको लटरम्म लिचीसँगै गाउँघरका ठाउँ ठाउँमा घडेरीहरू बिक्रीका लागि राखिएका छन्। बिक्रीका लागि राखिएका जग्गाहरू खरिद गर्ने मानिसहरूको अभाव देखिएको छ। म यति बेला इमान सिंह चोक पुग्न लागिसकेको छु। यहाँबाट दक्षिणतर्फ चर्चित सञ्चारकर्मी भाग्य नेउपाने, त्यसै गरेर सानो केटो नामक सञ्चारकर्मीहरूको घर रहेको छ। यसतर्फ समय नमिलिरहेको हुनाले हामी कुनै दिन यसतर्फ जानेछौँ भने गाउँघरका खेतबारीहरू वर्षौँदेखि सिरुगारी बन्दै गइरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ 3वटा बाख्रा चरिरहेको छ। त्यसै गरी उतातर्फ पाडो अथवा पहाडी चरिरहेको छ भने यो खेतबारीमा हामीले करिब 7 वर्षदेखि यो खेतबारीमा अन्नबाली नलागेको पाएका छौँ। यसतर्फ पनि सम्बन्धित निकायका समयमा ध्यान आकर्षण हुने हो कि यहाँ बाँधिएको बाख्राले डोरीले खुट्टामा बेरिएको छ। यहाँ देख्न सक्नुहुन्छ बाख्राको खुट्टा चाहिँ डोरीले बेरिएको अवस्था रहेको छ। यो खसी हो, खसी र बोका हामी सजिलै छुट्याउन सक्छौँ। यहाँ सबैजना हेर्नु होला, यहाँ बाँधिएका बाख्रा एउटा खसीको खुट्टा प्लास्टिकको डोरीले बेरिएको अवस्था रहेको छ। गाउँघरको यो अवस्था व्यवस्था परिवर्तन गर्न आज कार्यक्रम घर घरले पनि ठुलो भूमिका निर्वाह गर्ने गर्दछ। बाटो नजिकै लटरम्म देख्न सक्नुहुन्छ लिची फुलेको अवस्था रहेको छ। घरै अगाडि बिस्कुन सुकाइएको छ धान, जुन धान खेतबारीमा उत्पादन हुने गर्दछ भने खेतबारीमा लगाइएको मल गुणस्तरहीन हुँदा आज माटो गुणस्तरहीन बन्दै गइरहेको छ, जसले उत्पादन घटिरहेको छ। सबैजना देख्न सक्नुहुन्छ यहाँ बाँधिएको बाख्राको प्लास्टिकको डोरी खुट्टामा बेरिएको छ, तैपनि बाख्राका धनीहरूलाई यो विषयमा जानकारी छैन। बाख्रा यहाँ डोरी बेरिरहेको छ खुट्टामा, बाख्रा डोरी बेरिएको छ खुट्टामा, फुकाइदिनु होला। आज कार्यक्रम घर घर लिएर म इमान सिंह चोक नजिकै पुग्न गइरहेको छु। यहाँबाट दक्षिणतर्फ भने चर्चित सञ्चारकर्मीहरूको घर रहेको छ। भाग्य नेउपाने र प्रदीप चौहान, उहाँ शिवस्ताक्षीका अब्बल सञ्चारकर्मीको नाम अगाडि आउँछ। दर्शक महानुभावहरू, अब म इमान सिंह चोकमा आइसकेको छु। इमान सिंह चोकबाट कहाँ कहाँ पुग्न सकिन्छ भन्ने विषयमा पनि आज कार्यक्रम घर घरमा तपाईँलाई जानकारी दिनेछु। वार्ड नम्बर 8 शिवस्ताक्षी नगरपालिका, यहाँबाट दक्षिणतर्फ वार्ड नम्बर 7 मङ्गलबारे पुग्न सक्छौँ भने उत्तरतर्फ डुमारे बजार भने पश्चिमतर्फ हामी धरमपुर पुग्न सक्छौँ भने यहाँबाट दक्षिणतर्फ लालझोला पुग्न सक्छौँ। इमान सिंह चेम्जोङ राष्ट्रिय विभूति हुन्, जसले लिम्बू समुदायको उत्थान, उन्नति र प्रगतिका लागि उल्लेखनीय काम गरेका छन्। आज कार्यक्रम घर घर तपाईँलाई कस्तो लागिरहेको छ?
विशुद्ध समुदायको निर्माण गर्न घरले ठुलो भूमिका निर्वाह गरेको हुन्छ। जुन घर निर्माण गर्दा निर्माण सामग्रीको अवस्था कस्तो प्रयोग गरिएको छ भन्ने विषयमा पनि घर बनाउने हरेक परिवारले जागरुक हुन आवश्यक रहेको छ। गाउँघरका खेतबारीमा भैँसी त्यसै गरेर गाईहरू बाँधिएको छ भने खेतीयोग्य जमिनहरूलाई चिर्नका लागि मिसनरी औजार, ट्र्याक्टर, रोटाभेटरको प्रयोग गरिएको पाइँदैन भने युवाहरू विदेश जाने क्रम बढ्दै गइरहेको छ। दर्शक महानुभावहरू, आजको कार्यक्रम घर घर यति नै। आगामी अङ्कका रोचक कार्यक्रममा हामी भेटघाट गर्ने बाचा गर्दै आजको कार्यक्रम घर घर यो निष्कर्षमा पुगेको छ। गाउँघर समुदायमा घरहरूको निर्माण गरिरहँदा यसका निर्माण सामग्रीहरू गुणस्तरीय, मापदण्ड र टिकाउ प्रयोग गर्न खाँचो देखिएको छ। यसतर्फ पनि हरेक व्यक्ति जागरुक बन्ने हो कि घरको निर्माण गरिरहँदा शिवसताक्षी नगरपालिकाबाट घरको नक्सा पास गराएर मात्रै घर बनाउन शिवसताक्षी नगरवासीलाई शिवसताक्षी नगरपालिकाले अपिल गरेको छ। हवस् त भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला र सम्पूर्ण इष्टमित्र, आफन्तजन र आफ्ना साथीभाइलाई पुर्याइदिनु होला, जसबाट जानकारी मिल्नेछ र जुन जानकारीबाट उहाँहरूले पनि भिडियोलाई सेयर गर्नुहुनेछ। आगामी अङ्कका रोचक जानकारीहरूमा चर्चित सञ्चारकर्मी सानो केटरले आफ्नो गेमिङ भिडियोबाट के कस्तो प्रभाव परेर काम अगाडि बढाइरहनु भएको छ, प्रदीप चौहानसँग गरेको अन्तरङ्ग कुराकानी आगामी अङ्कमा हामी तपाईँलाई देखाउने प्रतिबद्धता जाहेर गर्दै आजको कार्यक्रम घर घरबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। भिडियोलाई बढीभन्दा बढी सेयर गर्नुहोला। यो मेहनत र दुःखलाई एक लाइक र सब्सक्राइब पनि गर्नुहोला च्यानलमा भन्दै बिदा हुन चाहन्छु। कार्यक्रम घर घर सताक्षी दर्शनमा अवश्य पनि हेर्नुहोला।